ल गुड इभिनिङ सबैलाई। आज मैले तपाईलाई एउटा सेट यो ल्याएर आएको छु, 2079 को एउटा सेट छ तपाईहरुलाई। यसलाई मैले सल्भ गर्ने प्रयास गर्नेछु। अब थ्योरी तपाईहरु लगभग लगभग यसको बारेमा मैले हिजो भिडियो पनि पठाइसकेको छु र गर्न सक्नुहुन्छ, हजुरले मजाले गर्न सक्नुहुन्छ। र केही म सरस्वती भनिदिन्छु। जस्तै तपाईहरुलाई 4 नम्बरमा अब यसमा आउने सम्भावना के छ भने यो कस्ट एकाउन्टिङबाट हो। कस्ट एकाउन्टिङ यो 10 च्याप्टरबाट आउँछ। कस्ट एकाउन्टिङबाट यसको कस्ट एकाउन्टिङ इम्पोर्टेन्सहरू भए इम्पोर्टेन्ट अब्जेक्टिभ आउँछ। यसमा कस्ट एकाउन्टिङमा इम्पोर्टेन्समा हामीले यसरी पढ्नु होला। यसलाई केही आएन भने हजुरलाई PCC CCD भने पढ्नु होला। पी भनेको प्लानिङ, सी भनेको कन्ट्रोलिङ, सी भनेको कोअर्डिनेसन, सी भनेको कम्युनिकेसन र डी भनेको डिसिजन मेकिङ। यो सी को डबल काम, यसको काम छैन। ल दुईटा मात्रै हजुरले तिनवटा मात्रै PCCD भनेर सम्झिनु भयो भने यसलाई सक्नुहुन्छ। It helps to prepare planning भन्यो भने इम्पोर्टेन्ट हुनेछ है, इम्पोर्टेन्ट एडभान्टेज हुनेछ। टु हेल्प प्रिपेयर प्लानिङ भन्यो भने तपाईँको अब्जेक्टिभ हुनेछ। टु हेल्प कोअर्डिनेसन कन्ट्रोलिङ भनेपछि अब्जेक्टिभ हुन्छ। र it टूको ठाउँमा इट राख्नुभयो भने त्यो के बन्छ भने हाम्रो तपाईँको अब्जेक्टिभ, it राख्नु भने अब्जेक्टिभ सरी इम्पोर्टेन्ट बन्छ। टूको टू राख्नुभयो भने तपाईँको इम्पोर्टेन्ट सरी अब्जेक्टिभ बन्ने भयो है। ल त्यसपछि यो आइहाल्यो। यसको दुईवटा अब्जेक्टिभ बारेमा छ। फिक्स कस्ट भनेको के त? अब हामीले फिक्स कस्ट भनेको different production level amount is fix is called is fix cost भनेको जति पनि हामीले उत्पादन गरे भने पनि उत्पादन अथवा प्रोडक्सन गरे पनि अमाउन्ट के हुन्छ भने फिक्स हुन्छ। जस्तै रेन्ट भयो, डेप्रिसिएसन भयो है, स्यालेरी भयो, स्टाफको स्यालेरी भयो, चेन्ज हुँदैन, त्यो भनेको फिक्स कस्ट हो। अहिले स्थिर लागत भनेर हामी भन्छौँ। यी तपाईँले यसो हेर्नु होला। अर्को हामीले के हो भने सामग्री नियन्त्रण भनेको के हो, what do mean by material control भनेको के हो। अब मेटेरियल कन्ट्रोल भनेको हामीलाई बिजनेसमा चाहिने सामानहरू न बढी राख्ने न कम राख्ने, हामीलाई जति प्रोपरली म्यानेज गर्नु नै भनेको के हो त मेटेरियल कन्ट्रोलिङ हो। यदि बढी राख्यो भने के हुन्छ, सर्टेज अथवा ड्यामेज हुने सम्भावना धेरै हुन्छ भने, सरी बढी राख्यो भने स्टकमा हुने एक्सपायर हुने सम्भावना हुन्छ भने, कम राख्यो भने के हुन्छ, सर्टेज हुन्छ। हो यी दुईटालाई मेन्टेन गरी यदि हामीले सामानलाई प्रोपर म्यानेज गर्नु नै भनेको के हो त मेटेरियल कन्ट्रोलिङ हो भनेर बुझ्नु होला है। अर्को आयो 7 नम्बरमा के हो भने पिस रेट सिस्टम भनेको के हो भनेको छ। हामीले पिस रेट सिस्टम भनेको के हो, इकाइ ज्याला प्रणाली भनेको कुनै पनि वर्करलाई यदि हामीले पिसको आधारमा अथवा हामीले ज्याला पेमेन्ट गर्दाखेरि प्रोडक्सन युनिटको आधारमा, उत्पादन इकाइको आधारमा हामी ज्याला पेमेन्ट गर्छौँ भने त्यो सिस्टमलाई पिस रेट सिस्टम भन्छौँ। टाइम रेट सिस्टम भनेको के हो भने यदि उसले वर्किङ आवरको आधारमा, टाइम कन्ज्युमिङ गरेको आधारमा यदि हामी ज्याला पेमेन्ट गर्छौँ भने त्यसलाई हामी टाइम रेट सिस्टम भन्छौँ। यो च्याप्टरमा हामीलाई कि पिस आउला कि टाइम आउँछ। पिस रेट सिस्टम र टाइम रेट सिस्टमका एडभान्टेज डिसएडभान्टेज पढ्नुभयो भने योभन्दा बाहिर क्वेसन जाँदैन तपाईँलाई। ल यो थाहा पाइदिनु होला। त्यसपछि अब हामी जाउँ, अब यसको इक्जाम्पल भन्नुपर्छ तपाईँले। अथवा फर इक्जाम्पल पिस रेटको एउटा फर्निचर उद्योगमा उसले टेबल बनाए बापत एउटा टेबल बनाए भने 500 रुपियाँ पाउँछ भने दुईवटा बनायो भने 1000 पाउने हो। त्यस्तै गरी तपाईँलाई यसलाई पिस रेट सिस्टम भनेर बुझ्न सक्नुहुन्छ। अब कम्प्युटर सफ्टवेयर भनेको तपाईँलाई थाहा छ, we can not be see or touch, जसलाई हामी छुन र देख्न सक्दैनौँ है। त्यस्तो यसैलाई हामी के हो, त्यसलाई हामीले के भन्छौँ, कम्प्युटर सफ्टवेयर भनेर भन्छौँ हामी। यो सामान्य छ, यसको बारेमा धेरै सबैले पढिसक्नु भएको छ, यसको बारेमा मैले धेरै आवश्यक छैन। र अब त्यसपछि 9 नम्बरमा म तपाईँलाई बाट हामी के गर्यौँ भने सल्युसनतिर गऱ्यौँ। 9 नम्बरमा, अब 9 नम्बरमा हामीलाई यहाँबाट एउटा क्वेसन फिक्सै आउँछ जहिले पनि, एडजस्टेड इन्ट्री भनेर तपाईँलाई इन्ट्री बना भनेर हामीलाई नर्मल्ली आउँछ इक्जाममा, ढुक्क हुनुहोस्, यो 100% आउँछ भनेर बुझिदिनु होला तपाईँले। यसलाई ध्यान दिएर मजाले बुझ्नुभयो भने सजिलै हुनेछ हजुरलाई। ल 9 नम्बरमा हेर्नुहोस् है, 9 नम्बर सल्युसनमा क्वेसनले के भनेको छ, हामीले सबैभन्दा पहिले क्वेसनले के भन्यो यसको बारेमा हेरौँ। Prepare adjusted entry for salary payable भन्यो, RS 20,000 भन्यो। हामीले 20,000 रुपियाँ के गर्न बाँकी छ, स्यालेरी तिर्न बाँकी छ भनेको छ है। हामीलाई 20,000 रुपियाँ स्यालेरी पेमेन्ट तिर्न बाँकी छ भनेको छ। हामीले स्यालेरी पेमेन्ट गर्न बाँकी छ भने 9 नम्बरमा, यहाँ 9 नम्बर छ, यसको आन्सर यहाँ छ है, 9 हेर्नु होला। ल अब हामीले स्यालेरी पेमेन्ट गर्न बाँकी छ, ड्यु अमाउन्ट छ भनेको छ भने हामीले बुझ्नु पर्यो कि यो स्यालेरी तिर्न बाँकी छ। जस्तै जहिले पनि आउटस्ट्यान्डिङ के हुन्छ, अलवेज क्रेडिट हुन्छ, किनभने लाइबिलिटी हो, लाइबिलिटी क्रेडिट हुन्छन्, एसेट एक्सपेन्सेसहरू के हुन्छ, डेबिट हुन्छ। त्यसैले हामीले स्यालेरी भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेस के हुन्छ, जहिले पनि के हुन्छ, डेबिट हुन्छ। Salary account debit to outstanding salary अथवा स्यालेरी पेबल भनेर हामीले इन्ट्री बनायौँ। न्यारेसनमा बिन स्यालेरी ड्यु अथवा स्यालेरी पेबल भनेर लेखिदिनु होला। फर्मेट यसको आवश्यक पर्दैन, डाइरेक्टली बनाए पुगिहाल्छ है।
त्यस्तै गरी अर्को हाम्रो आयो, हामीलाई के भन्छ भने 10 नम्बरमा के भनेको छ क्वेसनले भने 10 नम्बरमा हामीलाई के भन्छ भने from the following informations calculate cash collection from debtor। सायद इन्डाइरेक्ट आउने सम्भावना धेरै छ, तर यो पनि थाहा पाइराख्नु होला, यसमा 1 मार्क्सको इन्डाइरेक्ट आउने सम्भावना धेरै छ है, यो हेरौँ होला। ल अब हामीलाई क्यास कलेक्सन फ्रम डेटर्स भनेर हामीलाई भनेको छ, अथवा कस्टमर, डेटर भन्नु र कस्टमर भनेको एउटै हो है, त्यो निकाल्नु पर्ने छ। अब यसको लागि हामीलाई थाहा छ कि फर्स्ट इन्ट्रीमै पढेको थियौँ हामीले, सेल्समा हामीले decrease in account receivable, bills receivable, debtors अथवा बुक डेप्ट घटेको छ भने एड गर्ने, बढेको छ भने के गर्ने, लेस गर्ने भनेको थियौँ। त्यसैले हामीलाई के भएको छ भने सेल्स हामीसँग दिएको 6 लाख दिएको छ, 6 लाख छ, 6 लाख छ, 6 लाखमा अब हामीले 6 लाख छ, 6 लाखमा हामीले के गर्यौँ भने यसमा 6 लाख छ हामीसँग, 6 लाख छ, 6 लाखमा हामीले डेटर के भएको छ, सेल्स हामी 6 लाख राख्यौँ, यहाँ 6 लाख राखेको छौँ हामीले है, यो 6 लाख राख्यौँ। त्यसपछि हामीले क्यास कलेक्सन फ्रम डेटर भनेर 6 लाख राख्यौँ। अब त्यसपछि डेटर के भएको छ, घटेको छ। हेर्नुहोस् त, पहिलो वर्ष हाम्रोसँग 40,000 छ, दोस्रो सरी बढेको छ, पहिलो वर्ष 40,000 छ, दोस्रो वर्ष के भएको छ, 60,000 छ। पहिलो वर्षभन्दा दोस्रो वर्ष बढ्नु भनेको के हो त, डेटर बढ्नु भनेको के हो, एसेट्स बढ्यो भने के हो त, माइनस भनेको छु। त्यसैले 20,000 के भयो त यहाँ हामीले माइनस भनेर के गर्यौँ, लेस इन्क्रिज इन डेटर भनेर 20,000 गरेर कति आयो त हाम्रो 5,80,000 के आयो क्यास कलेक्सन फ्रम डेटर। यति गर्नु भने 1 नम्बर आउँछ तपाईँको। त्यसपछि हामी जाउँ अर्को 11 नम्बरमा। 11 नम्बरमा के भनेको छ भने यो सायद सम्भावित क्वेसन यो पनि हो अथवा यो क्यू पनि आउन सक्छ यसमा, हजुरलाई यी दुईटा मध्ये एउटा आउन सक्छ इक्जाममा, ढुक्क हुनुहोस्, सजिलै छ। If annual requirement 25,000 ए दिएको छ हामीले 25,000, यदि हामीले कहिले मन्थली दिएला, मन्थली दियो भने यसलाई 12ले मल्टिप्लाई गरेर एनुअल बनाउने है, बनाउनु पर्ने हुन्छ। EOQ हामीसँग 1,000 दिएछ, find the number of order भन्यो। यो भन्नु खोजेको के हो भने वर्षमा एकजना व्यापारीलाई 25,000 बराबरको सामान आवश्यक पर्छ। उसले EOQ भनेको एक पटकमा उसले अर्डर 1,000 गर्छ, एक पटकमा 1000 गर्छ भने दुई पटकमा कति हो, 2,000। 25,000 युनिटमा कति टाइम गर्ला भन्यो भने उसले 25 टाइम गर्ला है, माइन्डमा एन्सर आउँछ। होइन भने हामीले के गर्छौँ, यहाँ मैले हजुरलाई सल्युसन गरिदिएको छु। के छ भने annual requirement A 25,000, EOQ 1,000, number of order is equal to A by EOQ हो। अब ए हामीसँग 25,000 छ, यो डिभाइड कति आयो 25 टाइम्स आयो है। यसरी हामी के सल्भ गर्न सक्छौँ। ल हामी 13 को एमा जाउँ, आईमा a company limited in the forfeited 400 share of Rs 100 each non payment final call money Rs 20 भन्ने छ हामीलाई। Out of 400 share are worth Rs 100 each non payment final call भनेको छ हामीले। त्यसपछि के भन्यो भने out of 400, out of forfeited share 300 share are reissue Rs 70 as fully paid भनेको छ। अब हामीलाई क्वेसनले के भन्यो, 400 मध्ये 300 सेयरलाई के गरेर रिइस्यु गर्यो, कतिमा गर्यो, 70मा गर्यो भने कममा गर्यो है, पार भ्यालुभन्दा कममा गर्यो। यहाँ डिस्काउन्ट भनेको छैन, तर हामी नर्मली डिस्काउन्ट नभने पनि हामीले के बुझ्छौँ भने यो फर्फिचर सहितको जफत गरेको अमाउन्ट हो भने बुझ्नुपर्ने हुन्छ 30 रुपियाँ है। ल अब ए रिक्वायरमेन्टमा हामीलाई फर्फिचर इन्ट्री भनेको छ, बी रिक्वायरमेन्टमा हामीलाई के भनेको छ भने एमा फर्फिचर इन्ट्री भनेको छ, बीमा हामीलाई के भन्छ रिसिभ इन्ट्री, सीमा ट्रान्सफर इन्ट्री। प्राय नर्मली हामीलाई आयो भने 3 मार्क्सको आउला, यदि आयो भने यसलाई हामीले कसरी सल्भ गर्ने भन्ने कुराको बारेमा हामी डिस्कस गरौँ। ल अब एकछिन हेरौँ हामी यहाँ सल्युसन, यसको हामी सल्युसन पार्ट हेर्छौँ, त्यसपछि हामी दायाँ बायाँ कुरा गर्ने पछि काम गर्ने छौँ है। ल पहिले हेरौँ त, अब यसमा पार्टिकुलर दिएको छ, पार्टिकुलर डिआरसिआर फर्मेट भइहाल्यो हाम्रो। यसमा नर्मली हामीले के गर्छौँ भने फर्मेटलाई कसरी हामीले क्लियर गर्छौँ भने सबैभन्दा पहिले हामीले फर्मेटलाई क्लियर गर्नुपर्ने हुन्छ। फर्फिचर इन्ट्रीमा के गर्छौँ भने हामीले यसको फर्मेट सबभन्दा पहिले थाहा हुनुपर्छ, फर्मेट थाहा भएन भने हिसाब बन्दैन, यसको लागि फर्मेट हामीले क्लियर हुनु पर्यो है। अब फर्मेट के हो भन्नुहुन्छ भने यसमा सजिलो छ, यसलाई हामी एस स्क्वायर सिडिएस भनेर हामी पढ्छौँ। एस स्क्वायर भनेको एस भनेको सेयर क्यापिटल, अर्को एस भनेको सेयर प्रिमियम है, सी भनेको कल्स इन एरर, अर्को डी भनेको डिस्काउन्ट। ल अब यसको हाम्रो के हुन्छ भने फर्फिचर इन्ट्रीमा यो कुरा भएपछि सेयर क्यापिटल एकाउन्ट डेबिट है। एस भनेको सेयर क्यापिटल हो। सेयर प्रिमियम र सेयर डिस्काउन्ट आउँदैन, किनभने हामीलाई कल्स इन एररमा के भनेको छ भने नन पेड अफ कल मात्रै भनेको छ। यदि एलोटमेन्टको किस्ता नतिरेको अवस्थामा भयो भने यहाँ सेयर प्रिमियम र सेयर डिस्काउन्ट आउँथ्यो यो इन्ट्रीमा है, छ भने आउँथ्यो, छैन भने त आउँदैन थियो। त्यो भएको कारण आउँदैन यसमा। ल सेयर क्यापिटल एकाउन्ट डेबिट भनेर अनपेड सेयर इन्टु 4 पार भ्यालु हाम्रो 100 दिएछ, यो 4 लाख आयो। कल्स इन एरर 400 इन्टु 20 दरले जो नन पेमेन्ट भनेर 20 रुपियाँ छ त्यो आयो। र बाँकी कति रह्यो भने 80 रुपिस हो। त्यसरी 400 इन्टु 80 गर्दा 80 कहाँबाट आयो भन्नुहुन्छ भने 100बाट 20 घटाएर 80 आयो है, यो आएर 32,000 आयो। त्यस्तै गरी अब रिइस्यु इन्ट्रीमा हामीले के गर्छौँ भने रिइस्युमा हामीले के गर्छौँ भने फर रिइस्यु इन्ट्री भनेर ब्याङ्क एकाउन्ट डेबिट, ठ्याक्कै उल्टो हुन्छ है, bank account debit share forfeiture account debit to share capital. Discount छ भने डेबिट हुन्थ्यो, डिस्काउन्ट छैन हामीसँग, प्रिमियम छ भने क्रेडिट हुन्छ है, यो हामी थाहा पाउनुपर्ने हुन्छ। ल त्यो भएको कारणले गर्दा हामीले ब्याङ्क एकाउन्ट डेबिटमा अब हामीले 300 कहाँबाट आयो भन्नुहुन्छ भने यहाँनिर हामीले रिइस्यु गरेको छ है, 300 सेयर के गरेको छ, रिइस्यु गरेको छ। यहाँ हामीले 300 सेयर रिइस्यु 70 गरेको छ, त्यसैले 300 सेयर इन्टु 70 गर्दा कति आयो, 21,000 आयो। त्यसपछि अब 300 इन्टु 30, 30 कहाँबाट आयो भने 100बाट 30, 70 घटाएर 30 आयो, यो 9,000 आयो। र सेयर क्यापिटलमा जहिले पनि पार भ्यालु हुन्छ, 300 इन्टु 100 गर्दा कति आयो, 30,000 आयो है, यो आयो। अब फर्फिचर हामी प्रफिट ट्रान्सफर इन्ट्रीमा के गर्नुपर्ने हुन्छ भने forfeiture share forfeiture account debit to capital reserve भन्ने हुन्छ। अब यो कसरी आउँछ भने यसको फर्मेट आउनुपर्छ, रिइस्यु सेयर इन्टु रेट हो, reissue share into different rate of forfeiture हो। अब रिइस्यु सेयर भनेको त हाम्रो 300 हो, 300 सेयर हो है। डिफ्रेन्ट रेट अफ फर्फिचर भनेको माथिको फर्फिचर कति छ हामीसँग 80 छ, यहाँ 80 छ, यहाँको फर्फिचर कति छ 30 छ। 80बाट 30 घटाएको कति आयो त 50 आयो कि आएन? हो, 50 गर्दा कति आयो 15,000, 15,000 गरी हामी के आयो त यसको यो फाइनल आन्सर आयो। ल यसको बी पार्टमा हेरौँ, 13को बी पार्टमा के भनेको छ, यो धेरै सजिलो क्वेसन, यो भेन्डर कम्पनीवाला हो। X company A company limited or issue 400 share of Rs 100 each to following assets मात्रै भन्यो। ल फलोइङ एसेट्स भन्यो भने अहिले नयाँ सिलेबसमा यस्तो क्वेसन आउँछ, लाइबिलिटी प्रायः दिँदैन। फलोइङ एसेट्स भन्यो भने यो गिभनवाला सबैलाई डेबिट गर्नु होला, फिक्स एसेट स्टक डेबिट गर्ने, क्रेडिट साइडमा के लेख्ने भेन्डर कम्पनी लेख्ने, डेबिट साइडमा कम पऱ्यो भने गुडविल, क्रेडिट साइडमा कम पऱ्यो भने क्यापिटल रिजर्भ भनेर हजुरले लेख्ने है। त्यसैले अब हाम्रो अब यहाँ प्रिमियम छ भने नम्बर अफ सेयर नदिएको अवस्था नम्बर अफ सेयर निकाल्नु पर्ने हो, नम्बर अफ सेयर हामीलाई दिएको छ, त्यो भएको कारण हामीले भेन्डर निकाल्नु त्यति गाह्रो छैन। ल अब 13को हाम्रो बीमा for assets and liability take over भनेको छ हामीलाई फर्मेट दियो। अब फिक्स एसेट्स 4,50,000 र स्टक 50,000 र भेन्डर कम्पनी भनेर के गर्ने भने number of share into par छ भने पारले मल्टी गर्ने, प्रिमियम छ भने 110 होला, यहाँनिर 10% प्रिमियम 110 हुन्छ, डिस्काउन्ट छ भने 90 हुन्थ्यो 10% भयो भने है, घटाएर मल्टिप्लाई गर्नु पर्थ्यो। अहिले हामीसँग प्रिमियम पनि छैन, डिस्काउन्ट पनि छैन, त्यो भएको गर्दा 4,000 इन्टु हामीले कति 100 गर्दा कति आयो 4 लाख आयो। अब डेबिट साइडमा 5 लाख भयो, क्रेडिट साइडमा कति भयो 4 लाख मात्रै भयो। यता कम पऱ्यो कि परेन? यता कम पऱ्यो भने लाइबिलिटी सिआर साइडमा कम पऱ्यो भने क्यापिटल रिजर्भ भनेर 1 लाख लेख्ने, यदि डेबिटमा कम पऱ्यो भने के लेख्ने गुडविल भनेर लेख्ने, ठिक छ। ल अब हामीले भेन्डर कम्पनीले तिर्नुपर्ने हुन्छ, हामीले विक्रेता कम्पनीले तिर्नुपर्ने हुन्छ। तिर्दाखेरि vendor company account debit to share capital हुन्छ, यदि सेयर दिएको छ भने, यदि क्यास दिएको छ भने टु क्यास भनेर हुन्छ। नर्मली हामीले यही यस्तै क्वेसन आउँछ ढुक्काउनुहोस्। त्यो भएको कारणले गर्दा हामीले के गर्छौँ भने भेन्डर कम्पनी एकाउन्ट डेबिट र डिस्काउन्ट छ भने डेबिट लेख्नु होला, प्रिमियम छ भने क्रेडिट लेख्नु होला। अहिले केही पनि छैन, त्यो भएको कारणले गर्दा हामीले के छ भेन्डर कम्पनी त्यो 4 लाखको माथिको भयो, सेयर क्यापिटल कति भयो 4 लाख भयो। यसरी हामी के गर्छौँ यसलाई सल्भ गर्नेछौँ है। 15मा क्वेसन नम्बर 15मा जाउँ। यो following in financial transactions as the company given भनेको छ, cash, debtor, fixed assets, debenture, share capital, creditor, sales र अदर एक्सपेन्सेस र स्यालेरी दिएको छ। र एडिसनल इन्फर्मेसन पनि हामीलाई दिएको छ। एडिसनल इन्फर्मेसन हामीलाई के दिएको छ भन्नुहुन्छ भने भाइहरू, ल एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको छ कि स्यालेरी ड्यू भनेको आउटस्ट्यान्डिङ तिर्न बाँकी हो र डेप्रिसिएसन फिक्स एसेट भनेर हामीलाई 20,000 दिएको छ। अब रिक्वायरमेन्टमा हामीलाई के भनेको छ भने हामीलाई income statement and balance sheet as per company act 2063 अनुसार भनेछ। भने इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै मल्टी इन्कम स्टेटमेन्ट बुझ्नु पर्यो, ब्यालेन्स सिट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दिएको छ भने यो क्लासिफाई ब्यालेन्स सिट हो भने बुझ्नु पर्यो। त्यसैले हामीले यो कम्पनी एक्ट 2063 अनुसार बना भनेछ भने लाइबिलिटी राइट लेफ्ट ह्यान्ड साइडमा, एसेट्स राइट ह्यान्ड साइडमा राख्ने होइन, हामीले के गर्ने भर्टिकल फर्मेट बनाउने हामीले यो बुझ्नु पर्यो है। त्यो भएको कारणले गर्दा हामीले यसलाई सल्युसन गर्छौँ।
अब हामीले सल्युसन गर्नका लागि सबैभन्दा पहिले यसो हामीले थाहा हुन आवश्यक छ है। सबैभन्दा पहिले हामीले यो सल्युसन गर्नुभन्दा पहिले हामीले के गर्नु छ भने केही कुरा बुझ्नुपर्ने आवश्यक छ यसमा। ल हेर्नुहोस्, यहाँ इन्कम स्टेटमेन्ट भनेर हामीले यहाँ के गरेका छौँ, यहाँ प्रिपेयर गरेका छौँ। सजिलो छ हजुरलाई। ल केही पोइन्टहरू सायद यसको रङ छ जस्तो लाग्यो मलाई है। ल इन्कम स्टेटमेन्ट भनेर पार्टिकुलर डिटेल अमाउन्ट भन्ने फर्मेट राखौँला। सुरुमा यसको फर्मेट हामीलाई थाहा छ, स्कुटी भनेर सम्झाएको छु मैले हजुरलाई, SCOOSIT भनेर सम्झिनु होला, स्कुटी भनेर सम्झिनु होला। एस भनेको सेल्स, सेल्सबाट सेल्स रिटर्नलाई घटाउने हो हामीलाई। अहिले हामीसँग सेल्स दिएको छ यहाँ 7 लाख दिएको छ, 7 लाख राखेँ हामीले। त्यस्तै गरी less cost of goods sold, cost of goods sold निकाल्ने formula OPC square WM minus CO। O भनेको ओपनिङ, पी भनेको पर्चेज, सी भनेको क्यारिज, अर्को सी भनेको कस्टम ड्युटी अथवा फ्रेट भन्छौँ, डब्लु भनेको वेजेस, एम भनेको म्यानुफ्याक्चरिङ माइनस क्लोजिङ स्टक घटायो भने के आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ। कुनै पनि इन्फर्मेसन हामीसँग छैन, त्यसैले हामीले यो कस्ट अफ गुड्स सोल्ड 0 भयो। योबाट घटाएर 7 लाख आयो ग्रस प्रफिट। अब ओ भनेको के रहेछ, ओ भनेको अदर इन्कम हो, डिभिडेन्ड रिसिभ, कमिसन रिसिभ, कुनै पनि गेनहरू त्यस्तो केही पनि छैन, अदर इन्कममा छैन। ओ भनेको के हो अर्को अफिस एन्ड एडमिनिस्ट्रेटिभ हो, जस्तै स्यालेरी, रेन्ट, डेप्रिसिएसन यस्तो पोइन्टहरू आउँछ हामीसँग। यहाँ अदर एक्सपेन्सेस भनेको छ 5 लाख दिएको छ, 5 लाख भयो हाम्रो यो। त्यसपछि अर्को स्यालेरी 1 लाख छ, यहाँ 1 लाख छ। यसमा हामीले पछाडि आउटस्ट्यान्डिङ हामीलाई भनेर दिएको थियो, यहाँ आउटस्ट्यान्डिङ भनेर 10,000 अथवा स्यालेरी ड्यू भनेर 10,000 दिएको छ, त्यो जोडेर कति आयो 1,10,000 आयो। डेप्रिसिएसन अफ फिक्स एसेट भनेर 20,000 दिएको छ है, यो सबै जोडेर 6,30,000 आयो। 7 लाखबाट 6,30,000 घटायो भने 70,000 हाम्रो के आयो त नेट प्रफिट आयो। अरू यहाँ सेलिङमा आउने पोइन्ट पनि छैन, इन्ट्रेस्ट पनि छैन, ट्याक्स पनि छैन, र यति नै आयो है। ब्यालेन्स सिटमा फर्मेट हेर्नुहोस् त, क्लासिफाई ब्यालेन्स सिट हो, H company dot dot for the year भनेर लेखौँला। पार्टिकुलर डिटेल अमाउन्ट यसरी राख्नुपर्ने हुन्छ। सुरुमा ट्यान्जेबल एसेट्स, ट्यान्जेबलमा इन्ट्यान्जेबल छैन। अब यसलाई सम्झिने आइडिया सिकाएको छु मैले। आइटिआई पढेको मान्छे, आइटिआई पढेको मान्छे सिएम बन्यो, कम्पनीको म्यानेजर बन्यो भनेर सिकाएको थिएँ। आई भनेको इन्ट्यान्जेबल एसेट्स, इन्ट्यान्जेबल भनेको अब इन्ट्यान्जेबल एसेट्स भनेको कपिराइट, गुडविल। अब यो कसरी सम्झिने सिकाएको छु, यो पनि फर्मेट अगाडि भिडियोमा हेर्नु होला। सिजी को टिपिएस किने भनेर सम्झिनु होला। सी भनेको कपिराइट, जी भनेको गुडविल, त्यसपछि टी भनेको ट्रेडमार्क, पी भनेको प्याटेन्ट, एस भनेको सफ्टवेयर अथवा फ्रेन्चाइज पनि भनिन्छ। अहिले कहिले नयाँ वर्डहरू दिएको छ, त्यो पनि हाम्रो के हो त इन्ट्यान्जेबल एसेट्स हो। र हामीसँग अहिले केही पनि छैन यसमा। र ट्यान्जेबल भनेको land, building, plant, machinery, equipment हो। यसमध्ये हामीलाई एउटा पोइन्ट दिएको छ फिक्स एसेट्स। फिक्स एसेटमा हामीले लेस फिक्स एसेट हामीसँग दिएको छ यहाँ 6,40,000 दिएको छ। लेस डेप्रिसिएसन हामीलाई 20,000 घटायो भने कति आयो 6,20,000 हाम्रो आयो। त्यसपछि हाम्रो करेन्ट एसेटमा अब एबिसिडी मेरो सानो भाइलाई इम्पोर्टेन्ट भनेको छु। ए भनेको अकाउन्ट रिसिभेबल, बी भनेको बिल्स रिसिभेबल, सी भनेको क्यास। हामीसँग क्यास दिएको छ 1,50,000, यहाँनिर क्यास छ, तपाईँको क्यासमा मिस्टेक छ है, यहाँ मैले 1 लाख छ 1,50,000 बनाएको छ, यहाँनिर 1,50,000 हो यो। त्यसपछि हाम्रो डेटर 80,000 छ, यहाँ न्यू ब्याड डेट एडिसनमा दिएको छ भने घटाउनु पर्ने हुन्छ यसको। ल यो जोड्यो भने 2,30,000 आयो र योमा यो जोड्नु भयो भने 5,50,000 हाम्रो आयो है। 5,50,000 हाम्रो के आयो टोटल एसेट्स आयो। त्यसपछि अब यसलाई कसरी सम्झिने भनेको छु मैले, प्रेम राज लाल चौधरी भन्ने सिकाएको छु, प्रेम PRLC भन्ने सिकाएको छु, प्रेम राज लाल चौधरी भनेको छु। पी भनेको पेड अप क्यापिटल हो है। पेड अप क्यापिटलमा सेयर क्यापिटल, सेयर प्रिमियम यिनीहरू राख्ने हो। यसमा ड्रइङ सेयर क्यापिटलमा कल्स इन एरर छ भने घटाउने, कल्स इन एडभान्स छ भने जोड्ने, ड्रइङ छ भने पनि घटाउने हो। अहिले हामीसँग केही पनि छैन, 3,60,000 छ। अब नेट प्रफिट योभन्दा पहिले हामीले बनाएको वाला हो, त्यो नेट प्रफिट 70,000 आयो, यो जोड्नु भयो भने 4,30,000 आयो। अब लङ टर्म डेटमा जम्मा अब हामीलाई जम्मा तिनवटा पोइन्ट हुन्छन्, bank loan, debenture, bond, mortgage यिनीहरू छन्। यसमा इक्जाममा दिने भनेको डिभेन्चर हो, हामीलाई 4 लाख छ। चाहिँ करेन्ट लाइबिलिटी भनेको A square B square COS, A भनेको अकाउन्ट्स पेबल, ए भनेको एडभान्स इन्कम, बी भनेको बिल्स पेबल है, डी भनेको ब्याङ्क ओभरड्राफ्ट, सी भनेको क्रेडिटर, ओ भनेको आउटस्ट्यान्डिङ, एस भनेको सफ्टवेयर। हामीसँग सी र ओ मात्रै छ, सरी सर्ट टर्म लोन है, एस भनेको सर्ट टर्म लोन हो। क्रेडिटर्स 10,000 छ, आउटस्ट्यान्डिङ स्यालेरी 10,000 छ, यो जोडेर कति आयो 30,000 आयो, सरी 20 आयो। यो सबै जोडेर 50,000। यसरी हामीले के गर्छौँ भने 8,50,000 हामी टोटल लाइबिलिटी लेख्छौँ। यो बराबर यो आउनुपर्ने हुन्छ है। ल यो पार्ट हाम्रो के हो? ल हामीलाई ओभरसिट हामीलाई दिएको छ, यहाँ ओभरसिट हामीलाई दिएको छ, यतातिर मेसिनरी क्यास पनि दिएको छ र एडिसनमा हामीलाई प्रिपेड इन्सुरेन्स र आउटस्ट्यान्डिङ वेजेस दिएको छ। नर्मली हामीलाई दुईटा दिएको हुन्छ एडिसनमा। अब यो 10 कोलम हो कि 12 कोलम कसरी चिन्ने भने मैले हजुरलाई एडिसनमा पर्पोज डिभिडेन्ड है, पर्पोज डिभिडेन्ड दिएको छ अथवा रिटर्न अर्निङ हामीलाई माथि यो यसमा टेबलमा रिटर्न अर्निङ पिएल एकाउन्ट दिएको छ, जनरल रिजर्भ एडिसनमा दिएको छ भने 12 कोलम ओसिट हो। यदि दिएको छैन भने 10 कोलम ओसिट हो। अहिले हामीसँग कुनै पनि यहाँ यो साइडमा रिटर्न अर्निङ पनि दिएको छैन, पिएल एकाउन्ट पनि दिएको छैन, एडिसनमा पर्पोज डिभिडेन्ड पनि दिएको छैन है। त्यसैले नदिएको कारणले गर्दा हामीले के हो 10 कोलम ओसिट हो। अब 12 कोलम भयो भने कसरी गर्ने भन्ने कुराको बारेमा म थोरै हजुरलाई जानकारी गराउँछु र एडिसनमा दिएका पोइन्टहरू कुन कुन पोइन्टहरू डेबिट आउँछन् र कुन कुन पोइन्ट क्रेडिट आउँछ त्यो पनि भन्छु म। एडिसनमा हामीलाई क्लोजिङ स्टक दियो, जस्तै closing stock, supplier in hand, dividend paid, general रिजर्भलाई चार ठाउँमा राख्नु होला है, राख्ने। त्यस्तै गरी नर्मली अर्को हाम्रो यो एडिसन यति भइसकेपछि अर्को पोइन्टमा हाम्रो एडिसनमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कम, एप्रिसिएसनलाई क्रेडिट साइडमा राख्नु होला है, क्रेडिट साइडमा राख्ने। बाँकी सबै पोइन्टलाई के गर्ने डेबिटमा, जस्तै प्रिपेड इन्सुरेन्स भयो, प्रिपेड इन्सुरेन्स एक्सपायर भन्न सक्छ, डेप्रिसिएसन भन्न सक्छ तपाईँहरूलाई है। यी खर्च यिनलाई हामीले कहाँ राख्छौँ डेबिट साइडमा राख्नु होला है। अब यो राखिसकेपछि यो 10 कलम ओसिट हो। अथवा हामीले नर्मली यसरी बुझ्नु पर्यो कि पिएल एप्रिसिएसनमा आउने पोइन्टहरू दिएका छन् अथवा स्टेटमेन्टमा रिटर्न अर्निङमा दिएका छन् भने 12 कलम बनाउने हो, होइन भने 10 कलम बनाउने हो हजुरले है। ल अब यसको मैले तपाईँलाई फर्मेट बनाइदिएको छु र यही आधारमा मैले के गर्छु सल्युसन। ल अब हामीले यहाँ मेसिनरी छ, यहाँसम्म हामी अगाडि गरिसकेका थियौँ। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस सिआरमा राख्ने, आउटस्ट्यान्डिङ वेजेसलाई सिआरमा राख्ने, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको जो हाम्रो 1,10,000को 10% भनेको 11,000 आयो, यसलाई चार ठाउँमा राख्ने, यसको सम्बन्धित टाइटल माथि नभएको कारण चार ठाउँमा राख्ने। प्रिपेड इन्सुरेन्स हाम्रो इन्सुरेन्स डेबिटमा राख्ने है। अब यो डेबिटको पोइन्टलाई योभन्दा माथिको लाइनमा के गर्ने ठ्याक्कै उल्टो राख्नुपर्छ हामीले। डेबिट छ भने क्रेडिट राख्ने, क्रेडिट छ भने डेबिट राख्ने हो। यहाँ आउटस्ट्यान्डिङ वेजेस हाम्रो क्रेडिटमा छ, यहाँ माथि ठ्याक्कै के गर्ने डेबिटमा राख्ने। त्यस्तै गरी प्रिपेड इन्सुरेन्स हाम्रो यहाँ डेबिटमा छ, अब यहाँ के गर्ने क्रेडिटमा राख्ने, ठ्याक्कै उल्टो राख्ने है। अब हामीलाई थाहा छ कि डिआर डिआरलाई के गर्ने जोड्ने हो, सिआर सिआरलाई पनि के गर्ने हो जोड्ने हो, डिआर सिआर सिआर डिआरलाई के गर्ने माइनस गर्ने हो है, माइनस गर्ने। अब हाम्रो यहाँ हेर्नुहोस् त वेजेस कहाँ छ डिआर छ, यहाँ पनि कहाँ छ डिआर छ। यो डिआर डिआर हामीले के गर्ने हो जोड्ने है। यो डिआर हो, यो सिआर हो, यो डिआर, यो सिआर, यो डिआर, यो सिआर, यो डिआर, यो सिआर, यो डिआर र यो सिआर है। ल अब हामीसँग वेजेस यहाँ हाम्रो यो डिआर छ, डिआर डिआर जोड्ने हो, तर जहाँ सुरुको छ त्यहीँ राख्ने हो। यहाँ सुरुको कहाँ छ डिआरमा छ, यहाँ पनि डिआरमै राख्नु, डिआरमा छ भने डिआर डिआर जोडेर डिआरमा राख्ने 32,000 भयो, 32,000 भयो है। त्यस्तै गरी अर्को हाम्रो यहाँ डिआर छ, यो सिआर छ, डिआर सिआर के गर्ने घटाउने, तर सुरुको कहाँ छ डेबिट छ, यहाँ डेबिटमा राख्ने 15,000 भयो, यहाँ 15,000 भयो। यहाँसम्म ठिक छ। अब हेर्नुहोस् अब के गर्ने बाँकीलाई जस्ताको तस्तै यहाँ सारिदिने है, एडजस्टेडमा सार्ने। यो 1,10,000 यहाँ सार्यौँ मेसिनरीको, त्यस्तै गरी क्यासको पनि 40,000 यसैमा सार्यौँ। त्यस्तै गरी पर्चेस पनि 1,10,000 छ यसैमा सार्यौँ हामीले है। हामीसँग डेटर 50,000 छ यसैमा सार्यौँ है। वेजेस आइसक्यो। ल सेयर हाम्रो सेयर सेल्स 2 लाख क्रेडिट साइडमा छ, क्रेडिटमा सार्यौँ। त्यसै गरी लोन 1,10,000 हो, यो क्रेडिटमा सार्यौँ। त्यस्तै गरी सेयर क्यापिटल 50,000 छ हाम्रो क्रेडिटमा सार्यौँ। यहाँ पनि तपाईँले त्यही सार्ने, डेबिटको डेबिटमा सार्ने, क्रेडिटको क्रेडिटमा सार्ने हो यहाँ है। यो डेबिटमा डेबिट साइडमा सार्यौँ, यो क्रेडिट छ क्रेडिट साइडमा हामीले सार्यौँ। ठिक छ यहाँसम्म। यो हजुरले जोड्नु होला, मैले जोडेको छैन, हजुरले आफैले जोड्नु होला है। ल अब हामीले के गर्ने भने यति गइसकेपछि हामीले इन्कम स्टेटमेन्टमा राख्ने पोइन्ट र ब्यालेन्स सिटमा पोइन्ट राख्ने छुट्याउने हो हामीले है। यो छुट्याइसकेपछि हामीले इन्कम स्टेटमेन्ट निकाल्ने हो। ल अब हेर्नुहोस् त मेसिनरी एसेट्स हो कि होइन, ल एसेट्स मेसिनरी छ सुरुमा 1,10,000 छ, यो एसेट्स हो, एसेट्समा राख्ने हामीले। एसेट्स भनेको डिआर भनेको एसेट्स हो, सिआर भनेको लाइबिलिटी हो है। ल हामीले यहाँ एसेट्समा राख्छौँ, यहाँ हामीले 1,10,000 एसेटमा राख्यौँ, 1,10,000। क्यास पनि एसेट्स हो, 40,000 हामीले एसेटमा राख्यौँ है। त्यस्तै गरी पर्चेज इन्कमको डेबिटमा आउँछ, एक्सपेन्सेस हो, 1,10,000 इन्कमको डेबिटमा आउँछ है।
त्यस्तै गरी डेटर एसेट्स हो, यो एसेटमा राख्ने 50,000। त्यस्तै गरी इन्सुरेन्स एक्सपेन्सेस हो 15,000 इन्कमको डेबिटमा राख्ने है। वेजेस पनि इन्कमको डेबिटमा राख्ने तपाईँको 32,000 यहाँ राख्ने। अब सेल्स हाम्रो इन्कमको सेयर साइडमा, यो इन्कम भनेको स्कुटीवाला हो, सेल्स एस भनेको सेल्स हो है, यहाँ राख्ने। त्यसपछि लोन लाइबिलिटी 1,10,000 लाइबिलिटीमा राख्नुपर्छ हामीले, 1,10,000 यहाँ लाइबिलिटीमा राख्ने। सेयर क्यापिटल पनि लाइबिलिटी हो है, यहाँ राख्ने। त्यसपछि अब हामीले एउटा कुरा क्लियर हुनु पर्यो कि एडिसनको पोइन्टहरू कहाँ कहाँ जान्छन् भन्ने कुराको बारेमा हामी जानकारी लियौँ है। ल त्यसपछि हामीले अब के गर्छौँ भने अब यिनीहरू यहाँ हेर्नुहोस् है, जस्तै इन्सुरेन्स प्रिपेड, हाम्रो प्रिपेड इन्सुरेन्स कहाँ छ, इन्कममा आएछ नि, यसको एडिसनको जो छ नि ठ्याक्कै उल्टो हुन्छ। यो इन्कममा आयो भने यो ब्यालेन्स सिटमा जाने हो, यो डेबिटमा हाम्रो ब्यालेन्स सिटको डेबिट साइडमा, ब्यालेन्स सिटको डेबिट भनेको ब्यालेन्स सिटको डेबिट भनेको एसेट्स हो है, सम्झिनुहोस्। त्यसपछि वेजेस हाम्रो इन्कममा आएछ भने यो एडिसनको कहाँ जान्छ, सिधै हाम्रो ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटमा सेयरमा छ भने सेयरमा जाने भयो 2,000 है। अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको एउटा यो डेबिटको पोइन्ट भनेको क्रेडिटको पोइन्ट भनेको यो लाइबिलिटी हो, तिर्न बाँकी लाइबिलिटी 11,000 हामी लाइबिलिटीमा राख्छौँ है। ल डेबिटको भनेको के हो, इन्कमको डेबिटको भनेको एक्सपेन्सेस हो है। यसरी हामीले यहाँ राख्छौँ। अब हामीले यति छुट्याइसकेपछि अब हामीले यसलाई जोड घटाउ गर्नुपर्ने हुन्छ। हाम्रो क्रेडिट साइडमा हाम्रो इन्कमको 2 लाख भयो, डेबिट साइडमा 1,68,000 भयो। अब 2 लाखबाट 1,68,000 हामीले घटायो भने कति आउँछ भने हाम्रो आउँछ 32,000 आयो। यो डेबिट साइडमा कम पर्यो, 32,000 डेबिट साइडमा 32,000 भयो है। यसलाई हामी भन्छौँ नेट प्रफिट भन्छौँ है। अब यो नेट प्रफिट डेबिट साइडमा छ भने ठ्याक्कै अर्को साइड अकाउन्टको अर्को साइडमा जान्छ, ठ्याक्कै क्रेडिट साइडमा जाने भयो, 32,000 क्रेडिट साइडमा हामी लेख्छौँ है। ल जोडेर हाम्रो के आयो त, दुईटै साइड के आयो त, बराबर आयो है। यो बराबर आयो भने 2,05,000 2,05,000 आयो। ल यति गरेपछि हाम्रो अर्को पार्ट हामी कस्ट एकाउन्टिङ भनेको के हो त, 16 नम्बरमा राइट टु इम्पोर्टेन्स भनेको छ। कस्ट एकाउन्ट भनेको वस्तु तथा सेवा उत्पादन गर्दाखेरि लाग्ने लागतलाई कस्ट एकाउन्ट भनिन्छ है। लागतको रेकर्ड राख्ने अकाउन्टलाई कस्ट एकाउन्ट भनेर भन्छौँ है। त्यसपछि यसलाई अर्को भाषामा हामी IMR CSAT C भनेर हामीले पढेको थियौँ पहिले। वस्तु तथा सेवा सम्बन्धी उत्पादन गर्ने लागतहरूको आइडेन्टिफाई गर्ने, मेजर गर्ने, रेकर्ड गर्ने है, रेकर्ड गर्ने। एस भनेको समराइज, ए भनेको एनालाइसिस, I भनेको इन्टरप्रेट है, सी भनेको communication to stakeholder is called is cost account भनेर भन्नु होला हजुरले। यसको इम्पोर्टेन्सहरू, it helps to determine the selling price, यसले मूल्य निर्धारण गर्न, बिक्री मूल्य निर्धारण गर्न सहयोग गर्दछ। It helps to identify the total cost है, यो गर्ने काम गर्छ। It helps to make a decision, लेख्नुहोस् हामी यसको दुई तिनवटा यसको इम्पोर्टेन्टहरू लेख्नु होला। अर्को 17मा एमा हामीले बिन कार्ड भनेको के हो भनेको छ। Bin card is a card in which describe goods भनेर लेख्नु होला। एउटा बिन कार्ड भन्ने त्यस्तो कार्ड हो जसले के गर्छ भने वस्तु कति बाँकी छ, कति बेच्यो है, कति हामीसँग तपाईँको किनेको हामीले भनेको बारेमा, स्टोरको बारेमा जानकारी दिने एउटा कार्ड हो। त्यसपछि हामीलाई अब हामीलाई यहाँनिर 17 नम्बरमा आएको छ। यहाँ हामीलाई टेबल दिएको छ, यो टेबलको आधारमा हामीले सल्भ गर्नेछौँ। यो हामीलाई के भन्छ, store ledger account under weighted average method भनेको छ। अब फिफो भने माथिबाट लिने हो, लिफो भने तलबाट लिने, वेटेड भनेपछि हामीले कम्बाइन्ड डेट निकालेर हामी के गर्नेछौँ, बेच्ने काम गर्ने हो। जति बेला सेल्स गर्ने बेला मात्र हामीले आवश्यक पर्छ, अन्य अवस्थामा आवश्यक पर्दैन है। ल अब हामीले store ledger account weighted average method अनुसार हामीले गर्न लाग्छौँ। अब date, particular, receive, issue, balance भन्ने फर्मेट हो। अब स्टोर लेजर भन्ने चाहिँ लेजर, यसरी लेजर हामीले बनाउनु पर्ने हुन्छ है। अब यसमा ओपनिङ स्टक अथवा ब्यालेन्स बिजी भन्ने हुन्छ, सिधै क्वान्टिटी ब्यालेन्समा राखौँ होला। 500 युनिट 10 का दरले 5000 भइहाल्यो है। पर्चेस गरेको छ, फेरि पर्चेस गरेर रिसिभमा राखौँ होला। 400 इन्टु 11 दर तपाईँको यो 4400 भयो। सिधै पर्चेस गऱ्यो भने ब्यालेन्समा हाम्रो थपिन्छ, यहाँ राखिदिनु होला। अब हामी सेल्स गर्दैछौँ। सेल्स गर्नको लागि हामीले के गर्ने भन्ने कुराको बारेमा जानकारी लियौँ हजुरलाई। म सेल्स गर्न हामीले 600 युनिट सेल्स गर्दैछौँ। यदि first in first out method भयो भने 500 यहाँबाट लिन्थ्यौँ र 100 यहाँबाट लिएर हामी यसरी बेच्थ्यौँ है। तर यो लास्ट भयो भने 400 यहाँबाट लिन्थ्यौँ, 200 यहाँबाट लिन्थ्यौँ।
तर वेटेड मेथड भनेको के हुन्छ, कम्बाइन्ड हामीले सबैबाट लिने हो, तर रेटको हामीले के भन्छ यसको वेटेड रेट निकाल्नुपर्छ। अब सबैभन्दा पहिले हामीले रेट निकाल्नलाई टोटल निकाल्नुपर्छ। 5000मा 4000 जोड्नु भयो भने 4200 जोड, 400 जोड्नु पर्यो, 9400 आयो। यताको युनिट पनि जोड्ने, त्यसलाई रेट निकाल्ने 9400 डिभाइडेड बाई 900 गर्नुभयो भने हाम्रो कति आयो भने रेट आउँछ हाम्रो 10 पोइन्ट हाम्रो आउँछ 10.44 आयो यसमा। हो, यो 10.44मा हामीले के गर्ने, बेच्ने हो है, सेल गर्ने हो। यसरी 10 पोइन्ट कति आयो, 44 आयो। इन्टु हामीले त्यहाँ 600 गर्नुभयो भने कति आउँछ हाम्रो, आउँछ 6266 आउँछ, 0.6 आयो। अब मैले 66 मात्रै राखिदिएँ है, यो आयो। त्यसपछि तपाईँले अब यसलाई माइनस गर्नुभयो भने यो मध्ये हामीले यो यताको है 6266 मात्रै हो। अब यसलाई हामीले के गर्नुभयो भने अब यो सेम प्रोसेस हो, 9000 अब 6900बाट 600 बेच्नुभयो भने कति बाँकी रह्यो हामीसँग अब यहाँ 300 बाँकी रह्यो है, 300 बाँकी रह्यो स्टोरमा। अब रेट यही राखे पनि हुन्छ, होइन भने हामीले योबाट यो घटाइदिने, 9400बाट 6266 घटाउनु भयो भने हाम्रो आउँछ 3133 आउँछ है, आउँछ। ल अब सेम प्रोसेस अनुसार फेरि हाम्रो के गरेको छ यहाँ, फेरि हामीलाई किनेको छ कि सेल गरेको छ हेरौँ है। फेरि हामीलाई के छ, पर्चेज गरेको छ है, यसमा हेर्नुहोस् त पर्चेज गरेको छ, हेर्नुहोस् है पर्चेज गरेको छ 22 तारिकमा। फेरि के गरेको छ, पर्चेज गरेर 300 दरले फेरि रिटर्न टु भेन्डर भनेको छ, फेर्ता भेन्डर भनेको साहुलाई हामीले साहुलाई फिर्ता गरेको हो, 50 हामी सामान गयो भनेको छ, फेरि हामीले इस्युमा राख्नुपर्ने हुन्छ र पर्चेज गरेको छ भने हामीले रिसिप्टमा राख्ने हो। ल 400 यहाँ पर्चेज भनेर हजुर लेख्नु पऱ्यो यहाँनिर, पर्चेज हामीसँग 300 इन्टु 12का दरले 12 3 36 आयो, 3600 आयो है। अब यो किनेछ भने हामीले डाइरेक्ट यहाँ के गरिदिन्छु, यत्तिकै राखिदिन्छु उता अमाउन्ट कोलममा 300 12का दरले 3600 भयो। अब फेरि हाम्रो सेल्स छ है, रिटर्न टु भेन्डर भनेको सेल्स हो, सेल्सको लागि टोटल निकाल्नु पऱ्यो, रेट निकाल्नु पऱ्यो। यसो टोटल गर्ने कति आयो, 600 आयो, यसो टोटल 6433 आयो है। अब यो सेम प्रोसेस हो, यसले यसलाई डिभाइड गर्ने, रेट निकाल्नु पऱ्यो है। 6433 डिभाइडेड बाई 600 गर्नुभयो भने तपाईँको आउँछ 10.72 आयो है। अब हामीले यहाँनिर के आएको छ, return to store, return to vendor आएको छ है। ल रिटर्न टु भेन्डर आयो हाम्रो। ल रिटर्न टु भेन्डरमा हाम्रो कति छ भने 50 युनिट छ। अब 50 युनिट हामीले फेर्ता, हाम्रो साहुलाई फेर्ता गर्दा सामान घट्यो, त्यसैले हामीले कति राख्ने, 50 राख्ने हो। 50 अब रेटको युज गर्ने, यही युज गर्ने है, 10.72 युज गर्ने हामीले। यो गर्नुभयो भने तपाईँको कति आउँछ, इन्टु 550 गर्दाखेरि भ्यालु कति आयो तपाईँको भने 536 आयो है, 536 आयो। ल यो यताको है 536 आयो। अब त्यो मध्ये हामीले 600 मध्ये 50 बेचेर फिर्ता गरेको कति बाँकी छ हामीसँग, 550 बाँकी रह्यो है। ल 6433 माइनस तपाईँको के गर्नु, 536 गर्नुभयो भने कति आउँछ भने 5897 आयो है, यति आयो। ल यति आइसकेपछि अब हामीले के गर्छौँ भने यसलाई ल अब हामीले टोटल गर्नु। अब यो कस्ट, यो भनेको क्लोजिङ स्टक हो है, क्लोजिङ स्टक हो, कस्ट अफ क्लोजिङ स्टक। अब सिओजिएस निकाल्नु पर्यो भने यताको यो इस्यु अमाउन्टको टोटललाई जोडिदिनु है, इस्यु अमाउन्टको टोटललाई जोड्नु पऱ्यो भने के हो, कस्ट अफ गुड्स सोल्ड आउँछ, यसरी सिओजिएस आउँछ। यसरी हामीले यसलाई निकाल्ने हो। यो मेथडमा चाहिँ हामीले यसरी गर्छौँ। 80 नम्बरमा हेर है, 80 नम्बरमा के भन्छ भने यो the standard time standard output per hour, एक घन्टामा 10 युनिट उत्पादन गर्छ है। The piece rate RS 10 per unit भने एक युनिटको हामीलाई 10 रुपियाँ दिएको छ। यो भनेको युनिट रेट हामीलाई पर युनिट दिएको छ भने पिस रेट हो, यदि पर आवर दिएको छ भने टाइम रेट हो। अहिले हामीलाई पर युनिट दिएको छ, त्यसैले पिस रेट सिस्टम हो। Worker work 240 hours in a month भने एक महिनामा उसले 240 घन्टा काम गर्छ। एक युनिट एक घन्टामा 10 युनिट उत्पादन गर्छ भने एक घन्टामा 10 युनिट उत्पादन गर्छ भने 240 घन्टामा त उसले बढी गर्ला है। 2400 युनिट उत्पादन गर्यो, 2400 एक युनिट गर्छ 10 छ भने 2400 इन्टु 10 24,000 हाम्रो आन्सर आयो है। अब यहाँ तल सल्युसन हेरौँ। Standard output per hour 1 hour 10 unit, wages rate per hour 10 per Rs 10 per र वर्क 240 our भन्यो। अब यहाँ युनिट यतातिर युनिट राख्नु होला, यतातिर आवर राख्नु होला है, राख्नु होला। अब यहाँ 10 युनिटमा 1 आवर र एक्स युनिटमा हाम्रो 240 आवर, 240 our आयो र 2400 युनिट आयो र total wages equal to अब फर्मुला हाम्रो production unit into wages rate per unit आयो। यो गर्दाखेरि 2400 इन्टु 10 गर्दाखेरि 24,000 हाम्रो यसरी हामीले निकाल्छौँ है। ल हामीले अब नेट यहाँ net profit as per financial account दिएको छ है, फाइनेन्सियल 1,10,000 दिएछ। अब हामीले यसले कस्ट एकाउन्टलाई हेर्ने हो, यदि कस्ट एकाउन्टलाई फाइदा भयो भने प्लस गर्ने, कस्ट एकाउन्टलाई घटायो भने के गर्ने, माइनस गर्ने है। ल अब पहिलो पोइन्ट हामीसँग के छ भने डेप्रिसिएसन छ। डेप्रिसिएसन फाइनेन्सियल एकाउन्टले के गर्यो 40,000 गर्यो, कस्ट एकाउन्टले के गर्यो 35,000 गर्यो भने 5,000 कम गर्यो कि नै, कम गर्यो के गर्ने 5,000 प्लस गर्ने है, प्लस गर्ने। त्यसपछि ओपनिङ स्टक भनेको एक्सपेन्सेस हो, फाइनेन्सियल एकाउन्टले 75,000 गर्यो, कस्ट एकाउन्टले गर्यो 90,000 गर्यो, बढी खर्च गर्यो कि नै, बढी खर्च गर्यो भने माइनस गर्ने 15,000। इन्कम ट्याक्स भनेको फाइनेन्सियल खर्च भने कस्टको के हो, इन्कम हो, यसलाई के गर्ने हामी प्लस गर्ने है। ल यहाँ सल्युसन गरिदिएको छु मैले यहाँ हजुरलाई। यहाँ सिआरएस भनेको छ net profit as per cost account भनेर 1,10,000, सरी फाइनेन्सियल एकाउन्ट 1,10,000 छ, डेप्रिसिएसन अन्डर चार्ज इन 5,000 भइहाल्यो, इन्कम ट्याक्स 4,000, यो जोड्यो भने 1,19,000 आयो। ओपनिङ स्टक हाम्रो अन्डर ओभर भ्यालुएसन 15,000 घटायो भने कति आयो 1,04,000 हाम्रो के net profit as per cost account आयो। अब हामी क्यास फ्लो स्टेटमेन्टमा जान्छौँ। ल अब क्यास फ्लो स्टेटमेन्टमा very very important cash flow statement इक्जाममा आउने सम्बन्धित हो। यहाँ अब तपाईँलाई के भनेको छ भने the company following balance 2 year भनेको छ, यहाँ प्रिन्ट मिस्टेक भएको छ। 2 इयर भनेको डेबिट र क्रेडिट दिएको छ, नजिक उनीहरूलाई यो भनेको फर्स्ट इयर हो, यो भनेको सेकेन्ड इयर हो। माथि यहाँ 2 इयर्स भन्ने बित्तिकै त हामी बुझ्नु पर्यो है, फर्स्ट इयर सेकेन्ड इयर बुझ्नु पर्यो है। कि त हामी डेबिट यसै डेबिट अथवा आरएस क्रेडिट मात्र दिएको हो भने त हामी यो बुझ्थ्यौँ, इन्क्रिजवाला एउटै इयरमा दिएको हो भने इन्क्रिजवाला हो, सबै इन्क्रिज बुझ्थ्यौँ है। यसरी दिएको छैन, यसरी दिएको भयो भने हामीले एउटै वर्ष मात्रै दियो भने हामीले एउटै साइडमा मात्रै भ्यालु दिएको भयो भने सबै इन्क्रिज हो भने बुझ्नेछौँ, सबै दिएको इन्क्रिज भनेर बुझ्ने थियौँ। अहिले हामी त्यो दिएको छैन। ल अब हामीले यति भयो भने अब हामीले सेल्स दिएको छ, डाइरेक्ट मेथड हो है, सेल्स दिएको छ डाइरेक्ट मेथड हो। अब हामीले सेल्समा हामी के गर्छौँ भने नेट प्रफिटलाई हामी के गर्छौँ, जोड्छौँ। भेरी भेरी इम्पोर्टेन्ट, 8 मार्क्सको आउँछ तपाईँहरूलाई। यस ल अब हेर्नुहोस् यहाँ हामीले यहाँ सल्युसन छ, सेल्स छ हामीसँग है, सेल्स छ, cash flow from operating activity भनेर हामीले के गर्ने सेल्स राखेका छौँ हामीले, सेल्स छ हामीसँग, सेल्स छ। अब क्यास कलेक्सन फ्रम सेल्स, सेल्समा हामीसँग छ 6,50,000 छ है। अब यसमा हामीले decrease in debtor, account receivable, bills receivable यी छन् भने डिक्रिज भएको छ भने हामीले एसेट्सहरू घटेको छ भने एड गर्ने, बढेको छ भने माइनस गर्ने है। यो 100% आउँछ, ढुक्क हुनुहोस् ल, आयो तपाईँलाई डाइरेक्ट आयो भने 100% आयो, ढुक्क भयो तपाईँलाई फिक्सै आउने है। त्यसैले डिक्रिज इन डेटर, अब के भएको छ डेटर हेरौँ एकछिन है, क्वेसनमा हेरौँ डेटर। अब डेटर माथि हेरौँ त एकछिन, डेटर के भएको छ है, यहाँ हेर्नुहोस् डेटर हामीलाई दिएको छ पहिलो वर्ष 2,20,000 छ, अर्को वर्ष 1,80,000 छ, 40,000लाई घट्यो कि घटेन, घट्यो भने के गर्ने हामीले प्लस गऱ्यौँ। त्यसै डिक्रिज इन डेटर हामी के गर्यौँ प्लस गऱ्यौँ है, प्लस हामीले 40,000 गऱ्यौँ, यो जोडेर कति आयो 6,90,000 आयो, अरू छैन हामीसँग। अर्को आयो क्यास पेड टु सप्लायर र क्रेडिटर हो। अब यसमा सबैभन्दा पहिले कस्ट अफ गुड्स हो, कस्ट अफ गुड्स हामीलाई दिएको छ 4 लाख दिएको छ, यहाँ कस्ट अफ गुड्स 4 लाख छ है, यो माइनस हो। अब यसमा हामीले राख्ने भनेको करेन्ट एसेट्स दुईटा, एउटा स्टक, स्टक भनेको इन्भेन्ट्री, अर्को प्रिपेड हो। करेन्ट लाइबिलिटी सबै करेन्ट लाइबिलिटी यसमा राखिदिनु होला है। र इन्भेन्ट्री के भएको छ पहिलो वर्ष के छ हेर्नु त 1 लाख छ, अर्को वर्ष 1,20,000 छ। इन्भेन्ट्री बढ्नु भनेको त हामीले सामान बढी किन्नु भन्दा पैसा बाहिर जानु, एसेट्स करेन्ट एसेट बढ्नु भनेको हाम्रो एसेट्स बढ्नु भनेको पैसा बाहिर जानु, त्यसैले माइनस भयो। इन्क्रिज इन स्टक भनेको 20,000 माइनस भयो है। अब यहाँ अरू एसेट छैन, अब यहाँ लाइबिलिटीमा क्रेडिटर भन्ने छ। अब क्रेडिटर के भएको छ पहिलो वर्ष 50 छ, अर्को वर्ष 25 छ, 25,000ले घटेको छ। अब लाइबिलिटी घट्यो भने माइनस, बढ्यो भने प्लस हो, त्यसैले यो लाइबिलिटी डिक्रिज भएको छ, 25,000ले माइनस भयो। यो गर्दाखेरि कति आयो 4,45,000 हाम्रो के आयो यो आयो। अब अर्को अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ डेप्रिसिएसन छ भने घटाउने है, इन्क्लुडिङ जे भने पनि घटाउनु होला, अब डेप्रिसिएसन घटाउनु होला। तर 1 लाख हामीलाई दिएको छ अपरेटिङ एक्सपेन्सेस 1,73,000 दिएको छ, 1,73,000 माइनस भयो। अब इन्ट्रेस्ट हामीसँग छैन, छ भने राख्नु होला।
ट्याक्स पेड, अब हामीलाई यहाँ ट्याक्स पेड हामीलाई दिएको छ। ट्याक्स पेड के दिएछ भने ट्याक्स पेड हामीलाई इन्कम ट्याक्स भनेर 12,000 दिएको छ है। यो 12,000 दिएको छ, यो 12,000 हामी इन्कम ट्याक्स भनेर 12,000 हामीले राख्यौँ। यो गर्दाखेरि कति आयो? 60,000 हाम्रो आयो। नेट अपरेटिङ एक्टिभिटी भनेर हाम्रो 60,000 आयो। योमा यी सबै माइनस घटाएर आयो। Other income, dividend receive, commission receive भयो भने इन्कम हो, यो इन्कममा हामी छैन हामीसँग। र अब त्यसपछि हामी इन्भेस्टिङ एक्टिभिटी। अब इन्भेस्टिङ एक्टिभिटीमा हाम्रो नर्मली जम्मा दुईवटा पोइन्ट आउँछन्, दुई या तिनवटा पोइन्ट बढीमा। ल, एउटा फिक्स एसेट, कुनै पनि फिक्स एसेट पर्चेस गरेको छ भने आउँछ है, अर्को सेल गरेको आउला, अर्को इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट फिक्स एसेट कुनै पनि बढेको छ भने माइनस हुन्छ, घटेको छ भने प्लस हुन्छ। अब हामीलाई एडिसनमा दिएको छ भने माथि हेर्ने होइन भनेको छु मैले है, एडिसनमा दियो भने माथि नहेर्नु होला भनेको छु। ल, यसमा एडिसनमा दिएको छ हेर्नु त, हामीलाई के दिएछ भने प्लान्ट वर्थ, वर्थ भनेको जम्मा 60,000 वाज सोल्ड भन्यो, सोल्ड भनेको सेल हो, सेल अफ प्लान्ट भनेको 60,000, एडिसनल भनेको किन्यो, plant worth 2 lakh was purchase भनेको छ, पर्चेज भनेको पैसा बाहिर गयो त्यसैले माइनस भयो है, 2 लाख माइनस भयो। सेल अफ प्लान्ट पैसा आयो, के आयो 60,000 के हो प्लस भयो। अब हामीलाई एडिसनल इन्भेस्टमेन्ट छैन, तर इन्भेस्टमेन्ट माथि छैन त, पहिलो वर्ष 40,000 छ, दोस्रो वर्ष 70,000 छ, 30,000ले बढ्यो कि बढेन? बढ्नु लगानी बढाउनु भनेको पैसा जानु हो, एसेट्स बढ्यो भने माइनस, त्यसैले इन्भेन्ट्री बढ्यो, इन्भेस्टमेन्ट बढेको छ त्यसैले माइनस भयो। यो गर्दाखेरि कति आयो? 1,70,000 के आयो माइनस आयो। अब हामी जाउँ 100% यसमा आउने भनेको यो 100% आउँछ। Issue share capital, share capital जहिले पनि प्लस हुन्छ। पहिलो वर्ष हाम्रो कति छ त 6 लाख छ, दोस्रो वर्ष 7 लाख छ, 1 लाखले बढ्यो, यो पनि प्लस छ। प्रिमियम छ भने राख्नु होला है, प्लस गर्नु होला यसमा। डिभेन्चर छ। अब डिभेन्चर के भएछ भने पहिलो वर्षमा दोस्रो वर्ष घटेको छ, घट्यो भने के हो त माइनस हो। यदि प्रिमियम छ भने जोड्नु होला, डिस्काउन्ट छ भने घटाउनु होला है। अर्को हामीसँग छ अब तलतिर डिभिडेन्ड पेड भनेर छ, यहाँ डिभिडेन्ड पेड भनेर 60,000 दिएछ, त्यो 60,000 हामीसँग डिभिडेन्ड पेड दिएको छ, 60,000 राख्नुहोस्। यो दुईवटा माइनस गऱ्यो भने 10,000 के माइनस आयो। यसलाई हामी यसलाई 2, यसलाई 3 र यताको हाम्रो जो छ नि यसलाई हामी के गर्छौँ, यो हाम्रो यो नेट अपरेटिङ एक्टिभिटी हाम्रो 60,000 आएको थियो है। र यो 60,000मा यो प्लस छ, यो दुईवटा माइनस गऱ्यो भने 1,20,000 के आयो त नेट क्यास चेन्ज आयो, माइनसमा आयो। यसमा ओपनिङ क्यास हाम्रो 90,000 छ, 90,000 यो जोडेर क्लोजिङ क्यास हाम्रो कति आयो त 30,000 के आयो त हाम्रो माइनस आयो है। अब यो प्रोसेस हाम्रो यसरी हामीले सल्भ गऱ्यौँ। ओपनिङ र मेटेरियल हामीसँग दिएको छ कस्ट सिटको ओपनिङ र मेटेरियल हामी 40,000 छ, पर्चेज र मेटेरियल 4,20,000 छ, क्यारिज इनवार्ड हामीसँग छ 10,000 छ र क्यारिज अन पर्चेज भने पनि यसमा जोड्नु होला, less closing raw material. Closing raw material भनेको हाम्रो यो उतातिर दिएको 60,000 दिएको छ है, यो घटाउनु होला। यो घटाएमा हाम्रो कति आयो 4,10,000 के आयो, 4,10,000 के आयो मेटेरियल कन्ज्युम आयो है। ल मेटेरियल कन्ज्युम आयो। यसमा हामीले डाइरेक्टलाई जोड्ने हो, डाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सेसलाई जोड्ने हो। यो 2 लाख हामीसँग जोड्यौँ, यो डाइरेक्ट एक्सपेन्सेस 2 लाख चाहिँ जोड्यौँ, त्यो जोडेर हाम्रो कति आयो त 6,10,000 आयो। यसलाई हामी भन्छौँ प्राइम कस्ट भनेर भन्छौँ है। प्राइम कस्ट, प्राइम मात्र लेखेको छ, प्राइम कस्ट भनेर हजुरले लेख्नु यहाँ कस्ट। त्यसपछि हामीले 8 फ्याक्ट्री ओभरहेड वर्क ओभरहेड भन्छौँ। यसमा अल इन्डाइरेक्ट वेजेस आउँछ। अब इन्डाइरेक्ट वेजेस हामीसँग दिएको छ यहाँ 14,000 दिएको छ है। अर्को फ्याक्ट्री इन्सुरेन्स, फ्याक्ट्री लागेको सबै यसमा आउँछन्। फ्याक्ट्री इन्सुरेन्स, डेप्रिसिएसन अफ तपाईँको प्लान्ट मेसिनरी सब यसमा आउने हुन्। यो छमा राख्ने हो। हामीसँग अहिले फ्याक्ट्री इन्सुरेन्स मात्र छ। यो जोडेर कति आयो अनि 6,32,000। यसलाई भन्छौँ फ्याक्ट्री इन्कर्ड भन्छौँ है, फ्याक्ट्री इन्कर्ड भन्छौँ। अब यसमा हामीले opening finish semi finish good अथवा वर्क इन प्रोग्रेस भन्छौँ। हामीलाई दिएको छ सेमी फिनिस गुड भनेर 60,000 दिएछ, क्लोजिङ 50,000 दिएछ है। यसमा यो जोड्यौँ, यो जोडेर कति आयो हाम्रो यो 60,000 जोड्यौँ र क्लोजिङ फिनिस गुडलाई हामी घटायौँ। यो घटाएर हाम्रो कति आउँछ र सेल स्क्रैप छ भने यसमा घटाउनुलाई है। एउटा कति 6,40,000 आयो। यसलाई भन्छौँ। अब यसमा हामी के गर्ने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ जोड्ने हो, त्यसै स्यालेरी स्टेसनरी यी जोड्ने हो। हामीसँग दुईवटा छ, एउटा स्यालेरी छ एउटा स्टेसनरी छ। यो जोडेर कति आयो त हामीसँग 6,69,000 आयो। यसलाई कस्ट अफ प्रोडक्सन भन्छौँ। यदि हामीलाई यहाँ युनिटमा दिएको भयो भने, जस्तै मान्नुहोस् यहाँनिर फिनिस गुड्स युनिटमा दिएको भयो भने, र अहिले त अमाउन्टमा छ, आरएसमा छ, यहाँ युनिट भनेको छैन है, 80,000 र 1 लाख छ। यदि हामीलाई युनिटमा दियो भने के गर्छ थाहा छ, हामीलाई युनिटमा दिएको हो भने यो 6,69,000लाई प्रोडक्सन युनिटले डिभाइड गर्ने है। त्यो डिभाइड गरेर रेट निकाल्ने, त्यो रेट निकालिसकेपछि त्यो युनिटमा दिएको ओपन स्टक इन्टु त्यो रेटले गरेर ओपन स्टकमा राख्ने, क्लोजिङ पनि त्यही गर्ने है, त्यो गर्थ्यौँ। अथवा यदि बाहिर हामीलाई यसरी दिएन भने कहिलेकाहीँ हामीले यो formula S is equal to OP minus C गरेर, ओ भनेको ओपनिङ, पी भनेको प्रोडक्सन, सी भनेको क्लोजिङ। कुनै पनि अननोन भ्यालु छ भने यो यसरी हामीले निकाल्नु पर्ने हुन्छ। यसरी हामीले निकाल्नु। योभन्दा अब पास्ट भिडियोहरू हेर्नु होला युट्युबमा, हजुरले म राखिदिएको छु। ल अब त्यसपछि हामीले यहाँ अहिले हामीसँग ओपनिङ 80,000 छ र क्लोजिङ कति छ 1 लाख छ, त्यो गर्दा कति आयो 6,49,000 आयो हाम्रो है। र ए लेस सेलिङ एन्ड डिस्ट्रिब्युसनमा अब यसको पनि फर्मेट सिकाएको छु मैले, A square B square C square तपाईँको भनेर सिकाएको थिएँ मैले। अब यसो A sorry ABCD C square D cube F भनेर सिकाएको थिएँ। ए भनेको एडभर्टाइजमेन्ट, एडभर्टाइजमेन्ट हामीसँग दिएको रहेछ क्वेसनमा है, एडभर्टाइजमेन्ट दिएको छ। अब बी भनेको ब्याड डेट, सी भनेको क्यारी सेल्सम्यान कमिसन, अब सी भनेको क्यारिज आउट एट सी हो। अब डी भनेको डेप्रिसिएसन डेलिभरी भ्यान, डी भनेको डिस्काउन्ट, अब डी भनेको अब तपाईँको डेलिभरी चार्ज भनेर हामीले राख्छौँ। हामीसँग अहिले त्यो छैन र त्यो गरेर कति आयो टोटल कस्ट आयो हाम्रो, यो दुईवटा पोइन्ट मात्र छ। कहिलेकाहीँ सेलिङ एक्सपेन्सेस यसै 5 युनिट दिएको छ भने यो फर्मुला लगाएर गर्ने है, S equal O P minus C गरेर लगाएर हामीले गर्नुपर्ने हुन्छ, त्यो लगाएर हामीले त्यो गर्ने हो। त्यो गरेपछि कति आयो हाम्रो 6 लाख, टोटल कस्ट कति आयो 6,50,60,000 आयो। अब यसमा हामीले प्रोफिट के भनेको छ क्वेसनले भने प्रफिट अन 20% सेल्स भन्यो, टेन्डर प्राइस भन्यो भने त्यो हामीले यो कस्टको cost into 20 divide by 80 गर्ने, त्यो जति पर्सेन्ट भनेको थियो घटाएर राख्ने हो। यहाँ यदि कस्ट मात्रै भन्यो भने 6,60,000को सिधै 20% काट्ने हो। अहिले हामीले अन सेल्स भनेर भनेको छ, सेल्स भन्यो भने हामी यो गर्ने। कहिलेकाहीँ सेल्स दिएको छ भने त कस्टबाट सेल्स घटाएर प्रफिट आइहाल्छ है। यसरी हामी निकाल्छौँ र यो जोड्नु कति आयो 8,25,000 हाम्रो के आयो त यो सेल्स आयो है। ल अब हामीले यसलाई मल्टी इन्कम स्टेटमेन्टको हामीले गर्दैछौँ। मल्टी इन्कम स्टेटमेन्टमा तपाईँलाई के एनआइएफआरएस आउला कि मल्टी इन्कम स्टेटमेन्ट आउला है। यहाँ हामीलाई अब दिएको छ सबैभन्दा स्कुटी भन्ने फर्मेट सिकाएको छ भने एससिओ SCO SIT भन्ने फर्मेट छ। एस भनेको सेल्स, नेट सेल्स हो, सेल्सबाट सेल्स रिटर्नलाई घटाउने हामीले। अब हामीसँग सेल्स दिएको छ हामीलाई 4,20,000 दिएको छ, त्योबाट सेल्स रिटर्न हामीसँग कति छ भने 10,000 दिएको छ है, 10,000 दिएको छ। त्यो घटायो भने कति आयो 4,10,000 हाम्रो के आयो त 4,10,000 आयो हाम्रो आयो है। अब यसमा less cost of goods sold, C भनेको कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स कसरी निकाल्ने सर्टकटमा गरिदिन्छु है म यसलाई, लामो हजुरले आफै बुझ्नु होला, अहिले मैले सर्टकट तरिकाले गरिदिन्छु है यसमा। ल अब हामीले यहाँ दिएको छ सर्टकट तरिकाले मैले तपाईँलाई गर्ने प्रयास गर्छु। ल ओ यसको फर्मेट थाहा छ नि हजुरलाई है, OPC square WM minus C भन्ने हो नि त। ओ भनेको ओपनिङ हामीसँग छैन र, ओपनिङ छैन। पी भनेको पर्चेस 1,80,000 छ, 1,80,000 छ हामीसँग है। अब त्यसपछि पर्चेस रिटर्न छ भने डेबिट क्रेडिट साइडमा रिटर्न छ भने त्यो घटाउने है। ल त्यसपछि अब हाम्रो आयो अर्को आयो भाइ बहिनीहरू, सी पी भनेको पर्चेस, सी भनेको क्यारेज कुनै पनि छैन, डब्लु भनेको वेजेस छ, वेजेस हामीसँग छ यहाँनिर, वेजेस हामीसँग छ भन्नु छ 6,000 छ है, 6,000 छ, 6,000 आयो, 6,000 प्लस त्यसपछि प्लस अब अर्को हामीसँग यहाँ 6,000 आयो। त्यसपछि अब हामीले अर्को छ हामीसँग अरू छैन है। अब less closing stock, closing stock हामीलाई दुईटा दिएको छ भने जो सानो छ which ever lace राख्ने हो। ल क्लोजिङ स्टक घटाउनु भयो 44,000 घटाउनु भयो भने कति आउँछ हामीले यो गर्छौँ है। ल अब हामीले 1,80,000 पर्चेस, 6,000 वेजेस र 44,000 क्लोजिङ स्टक घटाएर 1,42,000 आयो। त्योबाट यो घटाउँदाखेरि 2,68,000 आयो। अदर इन्कममा कुनै पनि इन्कमहरू छैन र अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेको स्टेसनरी छ र 4,000, अदर अफिस एक्सपेन्सेस 7,000 छ। र अब हामीसँग यहाँ के भन्दा डेप्रिसिएसन फिक्स रेट 15% भनेको छ, 15% भनेको छ हजुरलाई। यहाँनिर हेर्नुहोस् त डेप्रिसिएसन फिक्स रेट 15% भनेको छ। यो फिक्स रेट 1,80,000 छ, सरी 2 लाख छ, 2 लाखको 15% 30,000 आयो है। 30,000 आउँछ हाम्रो 30,000 आउँछ हाम्रो यहाँ 30,000 आउँछ। ल अरू हामीसँग सायद यसमा छैन, यति नै पोइन्ट हो है। यो प्रोभिजन आउँदैन, आउटस्ट्यान्डिङ आउँदैन, इन्ट्रेस्ट आउँदैन, यति नै हो। ल यो गर्दाखेरि हाम्रो कति आउँछ भने ल 11 11 भनेपछि 41,000 आयो। ल 41,000 आयो, यता हामी राख्यौँ। त्यसपछि लेस, अब यसलाई अर्को भाषामा हामी भन्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्छौँ है। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के के छन् त हेरौँ है त। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हाम्रो के छन् त? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हाम्रो अब यसको फर्मेट हजुर सिकाएको छु मैले एबिसी एबिसी। अब ए एडभर्टाइजमेन्ट छ नि, कमिसन छ, कमिसन हामीसँग 5,000 छ, यसमा 5,000 छ कमिसन। त्यसपछि अर्को छ ब्याड डेट छ जस्तो लाग्यो यहाँनिर, ब्याड डेट छ 8,000 छ है, ब्याड डेट यसैमा आउँछ 8,000 छ। ल अरू सायद यति पोइन्ट हो है। ल अब हाम्रो यो सबै यो घटाएर कति आयो 2,14,000 आयो। त्यसमा हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर हामी एडिसनमा दिएको छ 2,000 छ, यो 2,000 हाम्रो आयो, यो घटाएर 2,12,000 आयो। अब हामीलाई provision for tax, income tax 20% भनेको छ, यो 20% हामीले यदि यो ट्रेडिङ र पिएल एकाउन्टमा हामीले 20% भन्यो भने सिआरको टोटलबाट डिआरको टोटल घटाउने, त्यो घटाइसकेपछि जति आउँछ त्यसको 20% ट्याक्समा राख्थ्यौँ, बाँकी 80% नेट प्रफिट हुन्थ्यो। अहिले हामीसँग त्यो छैन कि अवस्था कुन छ भने कन्डिसन त्यो अवस्था छैन। हामीलाई त्यो अवस्था नभएको कारणले गर्दा डाइरेक्ट हामी के गर्छौँ, भर्टिकल मेथड हो, 2,12,000को 20% काट्नेछौँ है। 2,12,000 20% काट्दाखेरि हाम्रो कति आउँछ भने हामी यो घटाएर हाम्रो कति नेट प्रफिट कति आयो त 1,69,600 हाम्रो आयो है। यसरी हामी निकाल्छौँ। ल यसको ब्यालेन्स सिटको बारेमा अध्ययन गरौँ है। ल ब्यालेन्स सिटमा हामीले यहाँ फिक्स रेट 2 लाख दिएको छ, पर्चेज 1,80,000 दिएको छ, सेल्स दिएको छ। अब हामीले यहाँ ब्यालेन्स सिटमा क्लासिफाई ब्यालेन्स सिट हो, इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल केही पनि छैन, टेन्जेबलमा फिक्स रेट छ, फिक्स रेट 2 लाख छ, 2 लाखबाट हाम्रो 30,000 डेप्रिसिएसन घटायौँ है, 15%, 1,70,000 आयो। त्यसै करेन्ट एसेटमा ब्याङ्क ब्यालेन्स 1,35,000 छ, डेटर हामीलाई 1,40,000 दिएको छ यहाँ, तर यहाँनिर लाइबिलिटीमा हामीले केही पनि दिएको छैन। लाइबिलिटीमा दिएन भने हामीले यहाँ यो क्रेडिटर भन्यो, तर लाइबिलिटीमा पनि छुट्याएको छ, 75,000 राखेको छु मैले यसमा है, छुट्याएको थिएँ, 75,000 हो यो, त्यो भयो। त्यस्तै गरी क्लोजिङ स्टक हामीले एडिसनमा दिएको 44,000 दिएको छ, यो हामीले जोडेर कति आयो त 3,19,000 आयो, यो माथि जोड्यो भने 4,89,000 टोटल एसेट आयो। अब लाइबिलिटीमा paid up capital, paid up capital share capital हो 2 लाख छ। यसमा नेट प्रफिट हामीले योभन्दा अगाडि निकालेको पार्टबाट यो नेट प्रफिट हाम्रो 169 तपाईँको 600 आएको थियो, 169,600 यो राख्यौँ। त्यसपछि लङ टर्ममा केही छैन, करेन्ट लाइबिलिटीमा हाम्रो क्रेडिटर छ 75,000 भयो, यो 75,000 र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, सरी इन्ट्रेस्ट भनेको 2,000 र प्रोभिजन फर ट्याक्स भनेको 42,000, यो 42,000 हाम्रो 42,400 यो भयो, यो हामीले यो गरेर यो आयो है। यसै हामीले यो निकाल्यौँ। त्यसपछि यो जोडेर कति आयो 4,89,000, यो टोटल एसेट बराबर टोटल के हो लाइबिलिटी आयो है। अब हजुरलाई यहाँ अगाडिको हिन्ट दिइदिन्छु म, यो अर्को पार्ट पनि छ, एनएफआरएस अनुसार गर भनेको छ, सेम लगभग लगभग सेम छ, बट हजुरले ट्राई गर्नु होला है। यो ट्राई गर्नु भएन भने मलाई सोध्नु होला, अथवा केही पोइन्टहरू बुझ्नु भएन भने यसमा कन्फ्युजनहरू क्लियर हुनु होला हजुरले, सजिलो छ। ल हेरौँ है एकछिन। अब एनएफआरएस अनुसार भन्यो भने हामीले नोट्स देखाउने हो र उतातिर हामीले वर्किङ नोटमा देखाउने हो। यहाँ भित्र इन्कम फर्मेट सेम त्यही हो, खालि एनएफआरएस अनुसार मात्रै गर्ने, वर्किङ नोटमा देखाउने हो है त। ल अब सेल्स होला हामीसँग, सेल्स हामी छ कि छैन, सिआर साइडमा हुन्छ सेल्स, हामीसँग सेल्स यहाँ साइडमा दिएको छ, सेल्स यहाँ दिएको छ हजुरलाई, सेल्स यहाँ यो सेल्स भनेर 3,30,000 छ, योबाट सेल्स रिटर्न घटाउनु छ भने घटाउने हो, अहिले चाहिँ हामीसँग छैन है। अब त्यसपछि हामीले के गर्ने हो भने cost of goods sold, cost of goods sold निकाल्नको लागि फर्मेट हामीलाई थाहा छ, फर्मुला थाहा छ कि है। ओपनिङ स्टक हामीसँग 10,000 छ, पी पर्चेज 1 लाख हामीसँग के जग्गा छ भने ओहो एकछिन है। अब यहाँ यो क्वेसन कस्तो छ भने मिस्टेक छ है। अहिले ओपनिङ स्टक पर्चेज पनि डेबिट र क्रेडिटमा दिएको छ, यो के हावा क्वेसन हो है, यो सायद प्रिन्ट मिस्टेक भएको होला भन्ने मलाई लागिरहेको छ है। यो मिस्टेक छ, उतातिर अब आफ्नो स्टाइलले गर्नुहोस् है, यताकोतिरको नहेर्नुहोस् है, यो रङ भयो, यो क्रेडिट साइडमा दिएको झुक्क्यायो तपाईँलाई है, यो क्रेडिट साइडमा दिएको छ हेर्नु त, यो काम छैन यसको, झुक्क्यायो। ओपनिङ स्टक क्रेडिट हुँदैन, अब यो नर्मली बुझ्नु पर्यो है। पर्चेज 1,20,000 छ हामीसँग, त्यो ओपनिङमा पर्चेज जोड्ने, त्यसपछि वेजेस 14,000 जोड्नु होला र।
ल्याएर आएको छु है। एउटा भाइहरूले के भन्नुभयो भने पिएल एकाउन्ट र पिएल एप्रिसिएसन एकाउन्ट ब्यालेन्स सिटको अलिकति सर भनिदिनु भन्नुभयो है। मैले यसको बारेमा सर हजुरलाई क्लियर गर्न चाहन्छु। ल अब हामीलाई यहाँ टाइम छैन मसँग धेरै। ल अब पिएल एकाउन्टमा सिआर साइडमा गेनहरू र इन्कमलाई सिआरमा राख्नु होला, डिआर साइडमा एक्सपेन्सेसलाई डिआर साइडमा राख्नु होला। योपालि सम्भावित क्वेसन भनेको पिएल एप्रिसिएसन एकाउन्ट र ब्यालेन्स सिट आउने सम्भावना धेरै छ है त। पोसा ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट आइसकेको छ, अहिले योपालि पिएल एप्रिसिएसन एकाउन्ट र ब्यालेन्स सिट आउने सम्भावना धेरै छ। ल अब यहाँ तिनटै मैले हजुरलाई क्लियर गर्न चाहेँ है। ल अब डेबिट साइडमा के के छन् त यसको बारेमा हामी हेरौँ है त। डेबिट साइडमा हाम्रो नर्मल्ली हाम्रो आउने भनेको OSIT मात्रै आउँछ है डेबिट साइडमा। ओ भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ, जस्तै salary, rent, depreciation of plant, S भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन, I भनेको इन्ट्रेस्ट, टी भनेको ट्याक्स, यति मात्रै आउँछ। अब सिआर साइडमा अदर इन्कमहरू जस्तै ग्रस प्रफिट होला एउटा, यहाँ ग्रस प्रफिट दिएको छ हामीसँग, हेर सिआर साइडमा ग्रस प्रफिट छ हामीसँग, यहाँ ग्रस प्रफिट छ हामीसँग अहिले, हामीसँग ग्रस प्रफिट छ है। ल ग्रस प्रफिट छ हामीसँग छ, यहाँ दिएको छ सिआर साइडमा ग्रस प्रफिट 5,94,000 भयो। र अर्को हामीलाई एडिसनमा दिएको छ भाइहरू, यहाँ यस्तो छ हामीसँग एडभान्स कमिसन अर्न भने, अर्न भनेको कमिसन रिसिभ हो, कमिसन रिसिभ भनेको कसो छ, कमिसन अर्न भनेर हामीले 5,000 राख्यौँ है, 5,000 पैसा प्राप्त भयो, यो इन्कम हो। अब डेबिट साइडमा हाम्रो भनेको स्यालेरी छ एउटा, हाउस रेन्ट छ, इन्सुरेन्सहरू भए, डेप्रिसिएसन अफ मेसिनरी हामीलाई दिएको छ, त्यसरी गरेर ब्याड डेट हामीलाई 5,000 दिएको छ, यो भनेको फर्दर एडिसनमा दिएको छ है। रिटर्न अफ ब्याड डेट भनेको 5,000 छ, यो फर्दर ब्याड डेट हो, यो फर्दर ब्याड डेट हामीले थाहा पाउनु पऱ्यो। अर्को न्यू ब्याड डेट पनि निकाल्नुपर्छ, provision of bad debt remaining debtors भनेको छ, डेटर 5% भनेको। अब डेटर हामीसँग छ माथि डेटर 1 लाख छ, 1 लाखबाट फर्दर ब्याड डेट भनेको 5,000 घटाउने, त्यसको घटाएर त्यसको 5% काट्यो भने कति काटेको छ, 4,750 आएको छ है, हामीलाई यहाँ काटिदिएको छ। त्यसपछि हाम्रो यो न्यू ब्याड डेट हो है, यसरी हामीले काट्ने हो यो साइडमा। अन्त अरू हामीलाई यो यति भयो। अब यो यताकोबाट यता घटायो भने कति आयो हाम्रो नेट प्रफिट कति आयो त, तपाईँको 2,49,250 आयो। कहिलेकाहीँ यहाँनिर 50% ट्याक्स भनिदिन्छ। ल 50% ट्याक्स भनिदियो भने के गर्ने भनेपछि यो सिआरकोबाट डिआरको सबै घटाउने है, जति आउँछ नि हो त्यसको 50% ट्याक्समा राख्ने हो, बाँकी रहेको नेट प्रफिट हुन्छ है, 50% नेट प्रफिट हुन्छ। अब धेरैलाई समस्या भएको पिएल एप्रिसिएसन एकाउन्ट। यदि पिएल एप्रिसिएसन एकाउन्ट सम्भावित क्वेसन मैले हजुरलाई भनिसकेँ, यो साइडमा एउटा नेट प्रफिट आउँछ, एउटा हाम्रो के आउँछ नेट प्रफिट आउँछ, यो नेट प्रफिट आउने भयो, यता आउने भयो है, नेट प्रफिट आउने भयो हाम्रो, यो नेट प्रफिट हामीलाई आउने भयो, नेट प्रफिट आउने भयो, यो यताको नेट प्रफिट यहाँ आउने भयो, नेट लस छ भने यता राख्नु होला है। र अर्को पर्पोज डिभिडेन्ड, यो पर्पोज डिभिडेन्ड भनेको हामीलाई यहाँ दिएको छ, तपाईँलाई के दिएको छ भने पर्पोज डिभिडेन्ड भनेर हामीलाई के दिएको छ भने यहाँ propose dividend 10% of share capital अथवा सेयर क्यापिटल कमन स्टक भन्नु, इक्विटी सेयर भन्नु, एउटा 10 लाखको 10% भन्ने कति हो त 1 लाख आयो है। यदि कहिलेकाहीँ कल्स इन एरर डेबिटमा दियो भने सेयर क्यापिटल 10 लाखबाट कल्स इन एरर घटाएर त्यसको काट्नुपर्ने हुन्छ है। त्यो कल्स इन एरर छ भने हामीले पछि लाइबिलिटी साइडमा हामी घटाउँछौँ, ल त्यो त्यसरी काट्ने हो। यो छ। एडिसनमा जर्नल रिजर्भ छ भने पनि यसैमा आउँछ है। यो डिजिटी भनेको छौँ, डिजिटी। अब डी भनेको अल डिभिडेन्ड, जी भनेको जर्नल रिजर्भ एडिसनमा दिएको, टी भनेको ट्याक्स पेड लास्ट इयर भनेर हामीले यहाँ दिएको हुन्छ, अथवा कहिलेकाहीँ एडिसनमा पनि ट्याक्स पेड लास्ट इयर भनेर दिएको छ भने यो राख्ने हो, यो साइडमा राख्ने हो। अब यो साइडमा दुईटा, एउटा नेट प्रफिट, एउटा हामीलाई सिआर साइडमा कि पिएल एकाउन्ट दिएको होला है, यहाँ दिएको छ हेर्नुहोस् है, प्रफिट एन्ड लस एकाउन्ट दिएको हुन्छ, अथवा हामीलाई पिएल एप्रिसिएसन एकाउन्ट दिएको हुन्छ, अथवा हामीलाई रिटर्न अर्निङ भनेर सिआरमा दिएको छ भने यहाँ राख्ने हो है। यो साइड दुई साइडमा आउँछ, यता डिजिटी आउँछ। यता कम पऱ्यो भने क्लोजिङ रिटर्न अर्निङ लेख्नु होला, यता कम परेको भने क्लोजिङ रिटर्न लस भनेर लेख्नु होला। त्यो लस भने एसेटमा राख्नु होला, त्यो रिटर्न अर्निङ भनेपछि रिजर्भ एन्ड सरप्लसमा राख्नुपर्ने हुन्छ है।